नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। अहिले सन् 2024 विश्वव्यापी रूपमै एउटा निर्वाचनको वर्ष जस्तो देखिएको छ। सन् 2023 को अन्ततिरदेखि सन् 2024 को अन्तसम्ममै विभिन्न देशमा निर्वाचन हुँदैछन्। अमेरिकामा पनि निर्वाचन हुँदैछ, भारतमा पनि निर्वाचन हुँदैछ। हाम्रो छिमेकी देशहरू खास गरी दक्षिण एसियाका धेरैजसो देशमा निर्वाचन हुँदैछ, चलिरहेको सन्दर्भ पनि छ। यी धेरै निर्वाचनहरूले अटोक्र्याटलाई निर्वाचित गरिरहेको जस्तो देखिन्छ। अझ खास गरी दक्षिण एसियामा त बङ्गलादेशको कुरा गर्ने हो भने त्यहाँ वर्षौंदेखि शासन गरिरहेका पार्टीलाई नै जनताले बहुमत दिएका छन्। भारतमा हुन लागेको निर्वाचनमा पनि त्यो सङ्केत देखिन्छ। पाकिस्तानमा चलिरहेको निर्वाचन मतगणनाको सन्दर्भमा पनि त्यो कतै न कतै छल्किएको जस्तो देखिन्छ। र मालदिप्सको कुरा गर्ने भने अलिकति फरक दृष्टिकोणबाट बुझ्न सकिन्छ, यसलाई विश्लेषण गर्न सकिन्छ। खास गरी अहिले विश्वव्यापी रूपमा भइरहेका निर्वाचनले डेमोक्रेसीलाई बढावा दिइरहेका छन् अथवा फेरि अटोक्र्याटहरूलाई, अटोक्रेसीलाई पुनर्स्थापित गर्न खोज्दैछन्। आजको समय सन्दर्भ कार्यक्रममा यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि विश्लेषक डाक्टर सुधांशु दाहाल हाम्रो स्टुडियोमा आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
साउथ एसियाबाटै छिरौँ, मैले ब्याकग्राउन्डमा त भनिहालेँ। दक्षिण एसियामा यसपटक निर्वाचनको वर्ष जस्तो देखिएको छ। मालदिप्समा निर्वाचन भइसकेको छ, बङ्गलादेशमा भइसकेको छ, पाकिस्तानमा पनि लगभग मतदान भइसकेको छ र मतगणनाको अन्तिम अवस्थामा छौँ हामी यतिखेर कुराकानी गर्दा। इन्डियामा पनि इलेक्सन चलिरहेको छ। नेपालमा चाहिँ गत वर्ष भयो, तर राष्ट्रिय सभाको निर्वाचन भर्खरै सम्पन्न पनि भयो एक हिसाबले। र यी सबै निर्वाचनले चाहिँ कतै न कतै अधिनायकवादी शक्तिलाई अलि बढी बल दिएको अथवा प्रोत्साहित गरेको अथवा उनीहरूको हाइरार्की बढेको जस्तो देखाएको हो।
अब प्रजातान्त्रिक मुलुकमा भएका चुनावहरूमा अधिनायकवादी शक्ति भन्दाखेरि अलि अतिशयोक्ति होला। अधिनायकवादी अभिष्ट भन्न सकिएला सायद। त्यो अभिष्ट भनौँ न, प्रजातन्त्रबाटै निर्वाचित भए पनि अधिनायकवादको अभिष्ट र अधिनायकवादी चरित्र र कार्यशैली यसमा चाहिँ यो चाहिँ देखिएको छ भनौँ न। र अब यहाँ के पनि देखिन्छ भने वास्तवमा जहिले पनि दक्षिण एसियाई हेर्दाखेरि, समग्रमा हेर्दाखेरि अब धेरै जनसङ्ख्या अनि गरिबी यसको भनौँ न यो ग्लोबल परिचय हो। यद्यपि यसभित्रका राम्रा पक्षहरूको बारेमा बिरलै चर्चा हुने गर्छन् र तपाईँले ग्लोबल कम्युनिकेसन, ग्लोबल मिडियाको आँखाले हेर्नुहुन्छ भने त यो त एकदमै खान नपाउनेहरूको र एकदमै चाहिँ तपाईँको पिछडिएकाहरूको चाहिँ नि एउटा समूहको प्रतिनिधित्व मात्रै देखिन्छ दक्षिण एसिया। यद्यपि दक्षिण एसियाका आफ्नै धेरै राम्रा पक्षहरू छन्। अब जहाँसम्म यहाँको राजनीतिक तपाईँको पृष्ठभूमिको कुरो छ, भनौँ न अब प्रजातन्त्र, लोकतन्त्र, यसको भनौँ न शासन विधिको पुरातनिक, धेरै पुरानो शासन विधिको अङ्ग भन्छ। जस्तै राजाको बेलामा पनि भएका किस्साहरूलाई भनौँ न जस्तै अब लोकतान्त्रिक चरित्रसँग जोडिएका देखिन्छन्। जस्तै भनौँ न अब हामीकै यहाँ हेर्ने हो भने धेरै अगाडि भनौँ न अब न्याय नपाए गोर्खा जानु भनेर राम शाहका चाहिँ नि हामी यो उक्तिहरूको कुराहरू गर्छौँ र यसै हिसाबले हेर्दा त्यो बिनोभेलेन्ट किङ र बिनोभेलेन्ट रुलरको चाहिँ हामीहरू कुरा गर्छौँ। तर त्यो अहिलेको कन्टेक्स्टमा डेमोक्रेटिक तपाईँको एक्सर्साइजमा चाहिँ नि पिपुलको पार्टिसिपेसनलाई लिएर हेर्नुहुन्छ भने त्यो लार्जर जुन हाम्रो चाहिँ नि तपाईँको पार्टिसिपेसन लिएर आउने क्यारेक्टरिस्टिक्स छ, त्यो चाहिँ नि यो डेमोक्रेसी म्यानेजमेन्टमा चाहिँ हामी विक भएको देखिन्छ कि। नेपालकै पनि त्यही उदाहरण हो। जस्तै डेमोक्रेसी ल्याउनमा, मुभमेन्ट गर्नमा चाहिँ नि हामी एकदमै सफल, तर त्यो मुभमेन्टबाट आइसकेपछिको डेमोक्रेसीलाई चाहिँ म्यानेज गर्ने कुरामा चाहिँ हामीमा एकदमै ठुलो समस्या देखिन्छ। जस्तै त्यही त पछिल्लो उदाहरण जस्तै भनौँ अब भारतको अब त्यत्रो भनौँ न अब the world's oldest democracy हो होइन, in term of number of years, र लार्जेस्ट डेमोक्रेसी पनि हो इन टर्म्स अफ पपुलेसन।
त्यसलाई दिगो रूप दिन हामी सकिरहेका छैनौँ।
त्यो सबै भइसकेपछि उसको त्यो एन्टी डेमोक्रेटिक चरित्र त हुनै नपर्ने, तर उसको चाहिँ नि पोलिटिकल लिडरसिपको पोलिटिकल एसपिरेसन्स चाहिँ नि एन्टाई डेमोक्रेटिक अथवा चाहिँ अलिकति यो अटोक्रेटिक चाहिँ नि तपाईँको देखिन्छ। अब कहिलेकाहीँ चाहिँ हामी फेरि के पनि होला भने सायद हाम्रो यो सांस्कृतिक चरित्र पनि होला कि हामीले नेतालाई, हाम्रो नेताको भनौँ न कल्पना कता कता त्यो भनौँ न एउटा युनिटरी भगवानको कल्पना जस्तो देखिन्छ कि, किनभने सारा समस्याको समाधान गरिदिने डिस्कोर्स नै क्रिएट भएको छ। के भएको छ भने हामी समस्यै समस्यामा ग्रस्त छौँ, त्यो चाहिँ नेता भनेका पनि त्राण हारा हुन्, भगवान पनि त्राण हारा। त्यो यो त्राण नै हर्ने भइसकेपछि सायद त्यसले गर्दा हामी नेतामा एकदम ठुलो करिश्मा खोज्छौँ र नेताहरूले चाहिँ नि हाम्रा डेलिभरीको पनि हाम्रो एक्सपेक्टेसन पनि एकदमै धेरै हुन्छ। भनौँ जस्तै भनौँ न अब चुनावको क्रममा नेताहरूले दिने आश्वासन नै हेर्नुहोस् न तपाईँले, म जितेर आएँ भने तेरो ऋण माफ गरिदिन्छु भन्छ। अब अहिले त्यो त्यसको लार्जर इम्प्लिकेसन पनि तपाईँले देख्नुहुन्छ। भनेपछि अब ऋण लिँदाखेरि गरिएका बाचाहरू एउटा नेताले चाहिँ कसरी त्यो बाचालाई तपाईँ बाचा उल्लङ्घन गराइदिन्छु भन्दाखेरि पनि तपाईँ चाहिँ तयार भएर भोट दिनुहुन्छ भने चाहिँ भोटरको चरित्र पनि त्यो छ। तर तपाईँको जसरी तपाईँले इन्डिकेट गर्नुभयो यो सबै चरित्रलाई राम्रोसित बुझेर फेरि चाहिँ तपाईँको यो अधिनायक चाहिँ अभिष्टलाई चाहिँ प्रयोग गर्दाखेरि सफल भएको जस्तो पनि देखिन्छ। जस्तै भनौँ अब भारतमा एउटै व्यक्ति 3 पल्ट 4 पल्ट चुनिएर आउने, जुन वास्तवमा हेल्दी डेमोक्रेटिक एक्सर्साइज हुँदै होइन नि, किनभने एउटै आइडिया मात्रै घुमिरहने हो नि। र एउटा चाहिँ नि अब उसको चाहिँ नि त्यो सर्वसत्तावाद देखिन्छ भनेदेखि तपाईँको अब अहिले काउन्ट भइरहेछ चाहिँ नि तपाईँको मत पाकिस्तानमा हामी नतिजा फटाफट पाइरहेछौँ। तर के हो भने त्यहाँ सैनिकको धेरै ठुलो उपस्थिति छ, त्यहाँको सैनिकको त्यहाँको शासन सत्तामा, र त्यो सैनिकको उपस्थितिले चाहिँ नि कसलाई सत्तामा ल्याउनु र कसलाई नल्याउनु, कसलाई चुनाव जिताउनु कसलाई चुनाव हराउने भन्ने पनि यो मसला देखिन्छ। यद्यपि अहिले देखेका प्रारम्भिक रुझानहरूले चाहिँ नि त्यहाँका जनताले सैनिकले चाहिँ नि ब्याक गरेको सत्तालाई नभइकन भनौँ न अरू दललाई चाहिँ मत दिएर चाहिँ एकदम उत्साही रूपमा मत दिए भन्ने छ। र त्यो भनौँ न अब त्यो कसरी जाला, किनभने फेरि क्यान्डिडेटहरू इन्डिपेन्डेन्ट छन्। पाकिस्तानको तपाईँको कहाँ के अरे निर्वाचन कानुन अनुसार 72 घन्टाभित्र उसको चाहिँ उसले आफ्नो कुन पार्टीसँग आफ्नो एलिजियन्स हो उसले त्यो डिक्लेयर गरिसक्नु पर्ने हुन्छ। त्यो डिक्लेयर गर्नु भनेको त्यहाँ चाहिँ धेरै हर्स ट्रेडिङका चाहिँ ठाउँहरू पनि छन्, जोसित शक्ति छ जोसित पैसा छ उसले त्यो म्यानुभर पनि गर्ला। तर एउटा म्यासेज चाहिँ नि छ। अब हाम्रै नेपालमा पनि भनौँ न अब कोलिसन गभर्मेन्ट छ, तर कता कता त्यो कोलिसन गभर्मेन्टको अभिष्ट चाहिँ नि तपाईँको त्यो प्रजातान्त्रिक चरित्र चाहिँ देखिँदैन। जस्तै उसले गरेका कामहरूमा हामी कहाँ पनि यही भनौँ न अब अहिले हरेक पटक संसदमा तपाईँले संसदमा सांसदहरूले बोलेको तपाईँको चाहिँ नि यो कुराहरूको डिस्कोर्स एनालाइसिस गर्नुहुन्छ भने त्यो डिस्कोर्स चाहिँ नि तिमी अधिनायक भयो भन्ने नै धेरै देखिन्छ क्या, तिमीमाथि अधिनायक चरित्र भयो भन्ने देखिन्छ। अब मल्दिभ्सको कुरा गर्दाखेरि मल्दिभ्समा अब भनौँ न यो एन्टी इन्डियन चाहिँ नि तपाईँको भन्ने पोलिटिकल पार्टीको राइज देख्यो। यद्यपि भर्खर चाहिँ नि तपाईँको भारत भ्रमण गरेर त्यो सम्बन्धलाई सुधार गर्ने भन्ने कुरा पनि छ र इन्डियाले आफ्नो ट्रुप्सहरू पुल गर्दैछ भन्ने पनि त्यो पनि सुनिएको छ। त्यसले गर्दा एउटा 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 भनौँ न हार्मोनी देखिन्छ। तर यो कता कता चाहिँ नि यो अनस्टेबल पोलिटिकल क्यारेक्टरिस्टिक्स चाहिँ हामी कहाँ देखिन्छ। जस्तै डेमोक्रेटाइजेसनको अथवा चाहिँ डेमोक्रेटिक मुभमेन्टको चाहिँ एउटा राम्रो एक्सर्साइज हुने, तर म्यानेजमेन्ट अफ that democracy चाहिँ हाम्रो प्रब्लम जस्तो देखिन्छ।
त्यसको पछिल्लो उदाहरण चाहिँ मालदिप्स हो।
देखिन्छ होइन, देखिन्छ। अब हामी पनि हौँ, हजुर हो।
बङ्गलादेश पनि थोरै जोडिदिनु, शेख हसिनाको निरन्तरको जित
अनि त्यहाँ चाहिँ वास्तवमा country rule by two women भन्ने हो होइन जहिले पनि वास्तवमा। र अब यसो हेर्दाखेरि चाहिँ नि अब त्यो हिसाबले हेर्दाखेरि अब हामी कहाँको जुन पितृसत्तात्मक चाहिँ सामाजिक चरित्र छ त्यो हिसाबले चाहिँ नि ओहो महिलाहरूको चाहिँ नि राइज हो भन्ने हो। तर पछिल्लो समयमा हेर्नुहुन्छ भने अत्यन्तै अधिनायकवाद र अत्यन्तै कतिपय अवस्थामा त बङ्गलादेशबाट जस्तै सत्ताले गरेका दमनहरू तपाईँ हेर्नुहुन्छ भने विशेष गरेर यो भनौँ न प्राज्ञिक वर्गसम्म पनि उहाँहरूको चाहिँ एकदमै कठोर हात, सत्ताको कठोर हात पुगेको देखिन्छ। जस्तै प्राध्यापकहरूलाई एरेस्ट गर्ने, अब उहाँहरूलाई चाहिँ यो चाहिँ एकदमै तपाईँको चाहिँ दुरुत्साही गर्ने र भनौँ न क्रिएटिभ मान्छेहरूलाई पनि गर्ने। अब एकजना फोटोग्राफरकै केस पनि छ हाम्रो नेपालमा एकदम भएका हुन्। त्यही भएर यस्तो क्रिएटिभ मान्छेहरूलाई चाहिँ गर्ने किन त्यो अधिनायक अभिष्ट चाहिँ एकदमै धेरै देखिन्छ, जुन चाहिँ नि भनौँ न यो वास्तवमा अहिले हामी यसरी छलफल गर्दैछौँ, वास्तवमा यो बहसको विषय हुनुपर्ने हो दक्षिण एसियाको राजनीतिक कुरा गर्दाखेरि।
जे बङ्गलादेशमा देखिएको छ र जे त्यहाँ सफल भइरहेको छ अहिले, त्यसलाई चाहिँ अरू देशहरूले अनुकरण गर्न खोजेको जस्तो अथवा फलो गर्न खोजेको जस्तो देखिन्छ। तर नेपालमा कसैले कोसिस गरिसकेनन् भन्न पनि मिल्छ होला। भारतमा एउटा प्रयास भइरहेको छ, मालदिप्समा अलिकति ब्रेक भए पनि पाकिस्तानमा त अब सैन्य रुल्स भएको ठाउँ पऱ्यो त्यो तपाईँले भनिहाल्नु पाकिस्तानको
त्यही त भारतको त्यही त त्यही त अब भारतमा चाहिँ पछिल्लो समय जस्तै भनौँ न अलिकति मैले चाहिँ कसो देखेँ भने विशेष गरेर भारतीय राजनीति पछि हेर्दाखेरि, विशेष गरेर हाम्रो प्रायोगिक क्षेत्रबाट मात्रै पनि हेर्दाखेरि मैले त्यो चाहिँ एउटा क्रिटिकल त्यहाँको प्राज्ञिक वर्ग क्रिटिकलिटीमा भन्दा पनि सरेन्डरिङमा गएको जस्तो देखियो क्या। जस्तै अब यो अहिलेको मन्दिरको तपाईँको चाहिँ नि प्राण प्रतिष्ठालाई हेर्दाखेरि पनि अब मैले चाहिँ त्यसलाई प्राण प्रतिष्ठै भन्छु होइन, जसरी भने त्यो अब हामी हाम्रो कस्तो सांस्कृतिक हाम्रो चरित्र कस्तो भयो भने निर्जीव चिजमा हामीले अब त्यसको प्राण हाल्छौँ जसले हामीलाई प्राण दिन्छ कि, कस्तो अचम्म होइन। अब हाम्रा प्राण त भगवान्ले दिया हो, अब हामी कति शक्तिशाली भयौँ भने हामी भगवान्को मूर्तिमा प्राण हाल्न सक्ने भयो।
प्राण हालिदिन्छ।
भनेपछि यो फन्डामेन्टल क्वेसन चाहिँ नि के हो भने त्यो होइन, एउटा त्यो चाहिँ नि 100% राजनीतिक अभियान हो, त्यो धार्मिक मात्रै होइन। जस्तै तपाईँ आजकै होइन, आज त्यही त अब त्यो गर्दाखेरि चाहिँ नि अब त्यसलाई कसरी हुन सक्यो त यस्तो, किन त्यसमा त 1992मा देखि भएको घटना हो, त्यो त्यति लामो समय त्यसमा धेरै मुद्दाहरू परेछन्, मान्छेहरू पनि गरेका छन्, अब भनौँ न हिन्दू मुस्लिम दङ्गाहरू भएका छन्, त्यो सबैको परिप्रेक्ष्यमा कसरी यसरी चाहिँ नि एउटा भनौँ न एक लेभलको सहमतिमा आयो भने देख्दाखेरि त्यो सहमति होइन कि त्यो राज्य नियन्त्रित चाहिँ नि तपाईँको रणनीतिक अभ्यास जस्तो लाग्छ मलाई।
तर त्यसमा सबै प्रयोग हुनु चाहिँ आश्चर्यको कुरा हो। त्यही त यो सामाजिक सञ्जालहरू हेर्दाखेरि त्यो प्राण प्रतिष्ठाकै सन्दर्भमा त्यसमा मेन रूपमा प्राण प्रतिष्ठाको विषयमा नजाउँ, तर त्यसमा जोडिएका व्यक्तिहरू जो ठुला ठुला क्याम्पेनरहरू हुन् अथवा ठुला ठुला लेखकहरू किन नहुन्, पत्रकारहरू किन नहुन्, अथवा त्यहाँका ठुलो बौद्धिक सर्कल, उसले समेत सरेन्डर गरेको अवस्था
त्यही त अब यसलाई त्यही म पनि अलिक कन्फ्युजनमा छु, किनभने यसलाई आइडेन्टिटी क्राइसिस मान्ने हो भने तपाईँले अब त्यो हिन्दुत्वको एजेन्डा उठाएर तपाईँको आइडेन्टिटी रिइस्टाब्लिस गर्नु नै पर्दैन। वास्तवमा हिन्दू जस्तै हामी हिन्दू हौ नि, हामी हिन्दूले त्यो म हिन्दू हो भन्न नै पर्दैन, मैले बुझेको त त्यो हो र मेरो चारित्रिक रूपमा त्यो सदा पनि छैन मेरो सोच।
पर्दैन।
र अलिकति पनि भनौँ न यो आलोचनात्मक चेत राख्ने हो भने, क्रिटिकल थिङ्किङ गर्ने हो भने, अथवा चाहिँ अलिकति पनि तपाईँको ऱ्यासनली कुरा गर्ने हो भने, तार्किक रूपमा कुरा गर्ने हो भने त्यसको आवश्यकतै छैन। तर किन अचानक यत्रो ठुलो चाहिँ नि तपाईँको आइडेन्टिटी क्राइसिसमा भएको जस्तो देखियो कि त्यो हिन्दुत्वको नारा, अब त्यो चाहिँ नि वास्तवमा एउटा राम्रो अध्ययनको विषय हुनसक्छ। अब तर सर्फेसियली जसरी तपाईँले भन्नुभयो आएका चाहिँ नि यो भनाइहरू र मान्छेका यो चाहिँ तपाईँ गतिविधिलाई हेर्दा चाहिँ के देखिन्छ भने एउटा राज्य नियन्त्रित चाहिँ नि तपाईँको रणनीति चाहिँ नि प्रयोग भएको छ त्यहाँ, त्यसमा
र यसले चाहिँ अबको निर्वाचन प्रभावित बनाउँछ।
बनाउँछ।
कुरा त त्यही हो, यसको सुरुवातै त्यसरी भयो, आगामी निर्वाचनलाई लक्षित गरेर एकदमै छिटो हतारमा यो प्रोजेक्ट सुरु भयो, प्रोजेक्ट सम्पन्न भएको जस्तो देखिन्छ अहिले सबै हेर्दाखेरि। यसले निर्वाचन प्रभावित बनाउँछ र त्यतिखेर चाहिँ अहिले जसले यी कुराहरू गरेर जे आवश्यक छैनन् अथवा गहन रूपमा बहसमा जानुपर्छ, यी कुराहरू गरेर सफलता हासिल गरेका छन्, उनीहरूले चुनावमा पनि सफलता हासिल गर्छ। त्यही होला होइन सम्भाव्य चित्र चाहिँ।
अनि जस्तै यो होइन त्यो पनि देखिन्छ, तर कसो भने मैले चाहिँ नि अब यो वास्तवमै अब हामी कहाँ पनि तपाईँको त्यसको बाछिटा नआउने होइन, यद्यपि अब त्यो भनौँ न अब राम भन्ने बित्तिकै अब सीता अनि जनक जोडिने भयो हुनाले त्यो एउटा लिनिएज पनि छ। अब त्यो चाहिँ नि हामीले हाम्रो उद्देश्य चाहिँ नि त्यसलाई त्यो पर्यटनको रूपमा रहोस्, धर्मको रूपमा रहोस्, अथवा भनौँ न त्यो धर्मलाई व्यवहारमा ल्याउँदा पनि पर्यटकको रूपमा रहोस् भन्ने हो नि त।
होइन, त्यो धर्मको कुरा छुट्टै रह्यो, तर त्यसलाई इन्फ्लुएन्स कसरी गरियो भन्ने कुरा चाहिँ।
हाम्रो त पर्यटन होस्, पर्यटक आउन्, त्यहाँ हेरुन्, हाम्रो इकोनोमीलाई कन्ट्रिब्युट गरेको, किन हाम्रो लार्जर, हाम्रो ठुलो सबभन्दा ठुलो चाहिँ इन्डस्ट्री टुरिज्म इन्डस्ट्री हो, त्यसमा कन्ट्रिब्युट होस् भन्ने हाम्रो एउटा नेसनल डिस्कोर्स त्यहाँ देखिन्छ। तर अब यो पोलिटिकल म्यानुभरिङको चाहिँ नि तपाईँको एजेन्डा चाहिँ नि हामी कहाँ पनि नछिर्ला भन्ने चाहिँ नि त्यो छैन, हामी कहाँ पनि छिर्छ होइन, त्यसले गर्दाखेरि छिर्न सक्छ, छिर्या पनि हो, तर त्यसको त्यो रूप हामी कहाँ जाँदैन होला। तर कतिपय अवस्थामा चाहिँ हामी अलिकति बढ्ता राम्रो क्रिटिकल थिङ्कर हो कि जस्तो पनि लाग्छ। जस्तै पत्रकारितै हेर्दाखेरि पनि भारतीय पत्रकारिता र हाम्रो पत्रकारिताको बिचमा धेरै फरक देखिन्छ। जस्तै विद्यार्थीकै लेभलमा हेर्दाखेरि पनि हाम्रा विद्यार्थी, पत्रकारिताका विद्यार्थीले या पत्रकारहरूले प्रश्न गर्ने शैली, उनीहरूले विचार प्रवाह गर्ने शैली र भारतीयहरूले गर्ने शैलीमा चाहिँ धेरै फरक छ। त्यो चाहिँ हामी आलोचनात्मकको चेतको तहमा चाहिँ नि राम्रो पोजिसनमा छौँ भन्छन् म, तर त्यो कति दिन रहला यो सबै उसमा भन्ने चाहिँ एउटा चिन्ता चाहिँ नि हो
र अब योसँग जोडिएको भारतले हालै एउटा अन्तरिम बजेट ल्यायो, प्राण प्रतिष्ठाको समय, भारतमा आगामी निर्वाचनको समय, मोदीको लगभग अब यो कार्यकाल सकिएपछि विधान संशोधन, संविधान संशोधन भएन भने बहिर्गमनको समय, त्यतिखेर उसले नेपाललाई दिने अनुदान बढायो। योसँग पनि कहीँ न कहीँ राजनीति कनेक्ट भएको हुनसक्छ।
होला। जस्तै अब यो पनि होला, तर अब एउटा हामीले सदाशयतै मानौँ न, अहिले यति भनौँ न, एकदम सदाशयी भयो, त्यसले गर्दा हामीलाई यो अनुदान बढायो। तर अब यो
योसँग अर्को आश्चर्यको कुरा के छ भने मालदिप्सको अहिलेको संस्थापन पक्ष भनेको भारत विरोधी हो। हुन त उहाँको संसदमा चाहिँ बहुमत छैन, अल्पमत छ राष्ट्रपतिको, संसदमा उहाँको विरोध भइरहेको छ, विपक्षी दलहरूले भारतको समर्थन गर्छन्, राष्ट्रपति भारत विरोधी हुनुहुन्छ, भारतले चाहिँ मालदिप्सलाई पनि अनुदान बढाइदियो। यो चाहिँ कस्तो खालको खेल हो यो?
अनि यो चाहिँ कस्तो पनि देखिन्छ भने जस्तै तपाईँको यो अब भारत विरोधी भन्ने चाहिँ नि, भारत विरोधी भन्ने चाहिँ एउटा एकदम ब्ल्याङ्केट टर्म भयो, एकदम एम्बिगियस टर्म हो कि यो जे पनि अर्थ लाग्न सक्छ। अब भारतको ठुलो प्रभाव छ होइन, किनभने तपाईँको यो उसको जोग्राफीले गर्दा पनि र यो होल रिजन नै चाहिँ नि तपाईँको एउटा चरित्र छ भनौँ न, होल साउथ एसिया हेर्ने हो भने त्यो एउटा चरित्र छ, त्योभित्र ती सबै चरित्रहरू फेरि भारतभित्र छन्। त्यो ठुलो भाग हुनाले सबै हाम्रो चरित्र भारतभित्र एउटा हामीले चाहिँ नि नेपाली भनौँ न त संस्कृति कला सबै देख्छौँ, मान्छे सबै देख्छौँ, अरू देशमा देख्छौँ होइन, त्यो देख्छौँ।
बिहारमा पोलिटिक्स देख्यौँ हामीले।
त्यसले गर्दा चाहिँ नि अब भारत विरोधी होइन कि भारतको इन्फ्लुएन्स हुने भए हुनाले भारतबाट उत्पन्न हुने गलत क्रियाकलापको विरोधी भन्नु पर्ला होइन। त्यो चिजलाई चाहिँ नि कसरी हेर्ने भन्ने हो। जस्तै अब यहीँ मैले तपाईँसँग अहिले कुरा गर्दा पनि मेरा कतिपय भनाइहरू चाहिँ नि एउटा आग्रहपूर्ण लाग्न सक्छन् होइन, त्यसले गर्दा चाहिँ यो यसो हेर्दा मोदी विरोधी भन्ने जस्तो देखिन्छ, तर त्यो होइन नि, त्यो व्यक्ति विरोधी त हुँदै होइन। चरित्र त्यो भनौँ न त्यो अब राजनीतिक चरित्र प्रजातान्त्रिक छैन भने त्यो गैर प्रजातन्त्रको चाहिँ विरोध गरियो क्या, गैर प्रजातान्त्रिक चरित्रको विरोध गरियो। त्यसभित्र पनि एकदम प्रजातान्त्रिक चरित्र भएर आउँदाखेरि त्यो त राम्रै हुन्छ। जस्तै अब लिडरसिप, ठुलो लिडरसिप क्राइसिस भएर उठेर आएका नेता हुन् होइन, धेरै नै ठुलो लिडरसिप क्राइसिस हो। अब त्यो लिडरसिप क्राइसिसलाई उनले एउटा राम्रो चाहिँ नि मेसेज दिए, तर त्यो लिडरसिपको ल्याडरमा चढ्दै गर्दाखेरि अभिष्ट आएको अभिष्ट चाहिँ नि त्यो अधिनायकवादी चरित्रतर्फ उन्मुख भएको देखिन्छ होइन। किनभने तपाईँको जहाँ गए पनि त्यही चिजलाई लाउनु र त्यसमा चाहिँ तपाईँको अब हामीले लार्जली हेर्दाखेरि चाहिँ नि वास्तवमा पिपुलकै, किन प्रजातन्त्र हो, जनताले भोट दिएर निर्वाचित हुने हो, गर्दा त्यो जनतामा त्यो आलोचनात्मक चेतको चाहिँ नि प्रवाह गर्नुपर्नेमा यस्तो किसिमको लिडरसिपले चाहिँ त्यो प्रवाहलाई चाहिँ झन् रोकेको देखिन्छ। कहीँ धर्मको नाममा, कहीँ एडको नाममा, कहीँ के को नाममा, कहीँ आग्रहको नाममा, कहीँ जातको नाममा, यस्तो कुराहरूले चाहिँ नि त्यो आलोचनात्मक चेत प्रवाह गर्न रोकेको देखिन्छ, जुन चाहिँ नि चर्चा गर्नुपर्छ जस्तो लाग्छ। किनभने तपाईँको आलोचनात्मक चेत प्रवाह हुने बित्तिकै सहीलाई सही, गलतलाई गलत देख्न सकियो। र प्रजातन्त्र भनेकै, लोकतन्त्र भनेकै चाहिँ नि जनताद्वारा जनताका लागि चाहिँ नि तपाईँको निर्वाचित हुने व्यवस्था हो भने निर्वाचन त्यो अनुसार जान सक्नु पर्यो। तर अब के भइदिन्छ भने निर्वाचन पनि मात्र भोट काउन्ट गर्ने एउटा प्रोसेस जस्तो मात्रै देखिन्छ। गर्दा जसले धेरै भोट ल्यायो, जसले धेरै मत ल्यायो, त्यसैको सर्वोपरिता हो भनेदेखि त त्यो प्रजातन्त्र होइन नि। त्यसले गर्दा प्रजातन्त्रमा जति भूमिका सत्तापक्षको हुन्छ त्योभन्दा ठुलो भूमिका वास्तवमा विपक्षको हुन्छ र विपक्षलाई स्थान पनि दिन्छ, संसदले विपक्षलाई स्थान पनि दिएको हुन्छ र हरेक तपाईँको चाहिँ नि प्रजातान्त्रिक निर्णयमा विपक्षको पनि राय त्यति नै महत्त्वपूर्ण हुन्छ। विपक्षको राय बाजिएको हदसम्म त्यसलाई चाहिँ नि प्रजातान्त्रिक रूपमा निर्णय भएर आएको भनेर मानिँदैन। यो चारित्रिक कुराहरू हुन्, यी चाहिँ तपाईँको गुणवत्ती कुराहरू हुन्, यो अलिकति क्वालिटेटिभ टर्म कुराहरू हो। अब यो चिजहरूमा चाहिँ नि हाम्रो डेमोक्रेसी कति मेच्योर्ड भइरहेछ भन्ने हो होइन। अब हामीले भनौँ न नेपालकै तपाईँको उदाहरण हेर्नुहुन्छ भने विगत चाहिँ 30 वर्षमा हामीले दुईवटा ठुल्ठुला त्यत्र आन्दोलन गऱ्यौँ। अब हाम्रो राज्य व्यवस्था नै परिवर्तन गरेर, व्यवस्था मात्रै होइन हामीले चरित्र परिवर्तन गरेका छौँ। किन हामी राजतन्त्र थियौँ, गणतन्त्र भएको हाम्रो त समूल चरित्रै परिवर्तन भएको। त्यो परिवर्तित चाहिँ सन्दर्भमा हाम्रो पोजिसन कहाँ हो भनेर चाहिँ कहिलेकाहीँ देखिन्छ। जस्तै अहिले भनौँ न, यतिखेर फेरि नेपालमा पनि राजनीतिक दलहरूमा धर्मभीरु तपाईँको चाहिँ नि परिचय एकदम अगाडि आउनुपर्छ भन्ने प्रयास पनि फेरि भएका छन्। अब ठुलो ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसकै हेर्नुहुन्छ भने पनि उसले फेरि यो हिन्दू राज्य चाहिँ स्थापना हुनुपर्छ भन्ने केही नेता सम्मिलित एकदम चाहिँ तपाईँको त्यो आग्रह देखिन्छ।
अहिले धेरै नै छ।
त्यो आग्रह इच्छामा मात्रै भए, विसफुल थिङ्किङ मात्रै भएदेखि त केही थिएन, तर त्यो इन्स्ट्रुमेन्टलाइजेसनमा जाँदाखेरि चाहिँ नि अब यो जुन चिज चाहिँ नि तपाईँ जुन चिजलाई चाहिँ नि तपाईँको यो भनौँ न अटोक्रेटिक हुने एलिमेन्ट्सहरूमध्येको एउटा रिलिजन हो भने त्यो चिज यहाँबाट पनि इन्स्ट्रुमेन्टलाइज भइरहेछ भने हाम्रो पोलिटिकल फङ्सनिङ पनि त्यही अनुसार गएर फेरि डेमोक्रेसी चाहिँ तपाईँको माथि क्वेसन आउनु पर्ने अथवा डेमोक्रेसी फेरि पेनफुल हुने। हामी कहाँ चाहिँ हाम्रो अनुभव चाहिँ के हो भने हाम्रो डेमोक्रेसी जहिले पनि पेनफुल भयो क्या, एकदम पीडादायी प्रजातन्त्र हो हाम्रो। हाम्रो प्रजातन्त्रले हामीलाई सुखै दिएन, अनि जहिले पनि हामी सुखको नारा लाउँछौँ र हामीले सुखै खोज्छौँ, आग्रह पनि सुखै हुन्छ होइन। अब सुख भनेको कहीँ पुल बनाइदिनु होला, बाटो बनाइदिनु होला, जागिर खुवाइदिनु होला होइन, अब अनुदान दिनु होला। अब यस्तो कुराहरूमा हामीले चाहिँ नि तपाईँको त्यो सुखको कुराहरू किन गर्छौँ भने हाम्रो प्रजातान्त्रिक तपाईँको अभ्यास निकै दुःखद छ क्या। त्यो नतिजा चाहिँ नि नतिजा प्रजातन्त्र आए पनि आन्दोलनबाट त्यसको अभ्यास चाहिँ नि दुःखद मात्रै छन्, दुःखैमा मात्रै हामीले कुरा गर्नुपर्ने हुन्छ। अब यो सबै परिप्रेक्ष्यमा मैले अघि तपाईँलाई जुन भने साउथ एसियाको चरित्रै एउटा चाहिँ दुःखद चाहिँ नि भनौँ न भूमि जस्तो चरित्र नभएकोहरूको भन्ने देखिन्छ पनि अब त्यहाँ चाहिँ लिडरसिपको राइजले यसलाई चाहिँ जहिले पनि तपाईँको प्लेअप गरेर देखिन्छ, जुन चाहिँ नि चिन्ताजनक हो र जसबाट चाहिँ तपाईँको अधिनायकवाद जन्मिँदैन भन्ने छैन। जस्तै भनौँ न अब तपाईँ विश्वमा आएका पैदा भएका ठुल्ठुला अधिनायकवादी नेताहरूको चाहिँ तपाईँको इतिहास हेर्नुहुन्छ भने यस्तै प्रजातान्त्रिक आन्दोलनबाट आएका पनि छन्, अनि हिजो त्यसरी लडेर आएका पनि छन् र जनताकै सो कल्ड होइन, कोट अनकोट साथ पाएर आएका पनि छन्। र अहिले पनि त्यो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ नि एउटा बहसको विषय चाहिँ अथवा एउटा चिन्ताको विषय अथवा एउटा विश्लेषणको चाहिँ एउटा राम्रो पाटो चाहिँ हामीले हुनुपर्छ जस्तो लाग्छ।
अब यसलाई चाहिँ साउथ एसियाबाट थोरै बाहिर पनि जाउँ। रुसको त के कुरा गर्नु र, रुस र उत्तर कोरियाको त पोलिटिक्स उस्तै उस्तै देखिन थालेको छ। तर अमेरिकामा पनि निर्वाचन हुँदैछ र अमेरिकामा चाहिँ अहिले फेरि डोनाल्ड ट्रम्प रिपब्लिकनको उम्मेदवार बन्ने सम्भावनाको नजिक भएको समाचारहरू पढ्न पाइन्छ, अथवा जे होस् उहाँ पनि एकजना सम्भाव्य उम्मेदवार हो। जो व्यक्ति मेक्सिको सीमामा वाल लगाउन चाहनुहुन्छ, आप्रवासीहरू प्रति उहाँ अलि धेरै कडा रूपमा प्रस्तुत हुनुहुन्छ, उहाँको कार्यकालमा पनि त्यस्तो देखिएको थियो। तर विश्व राजनीतिमा फेरि उत्तर कोरियासँग मिल्ने कोसिसमा पनि उहाँ पुग्नु भएको थियो। आफ्नो देशभित्र र देश बाहिर निस्कँदाखेरि दुईटा चरित्र देखिएको थियो उहाँमा पनि। तर अहिले चाहिँ अमेरिकामा क्याम्पेन गर्नेहरू ट्रम्पको पक्षमा बढी देखिन्छन् भन्ने पढ्न पाइन्छ। त्यो चाहिँ फेरि कस्तो चरित्र हो?
यो चरित्र होइन, वास्तवमा यो सबैमा चाहिँ नि समग्रतामा हेर्दाखेरि म त एउटा अब मिडियाको प्राध्यापक पनि भएको हुनाले हामी मिडिया लिट्रेसीको कुरा गर्छौँ। मिडिया लिट्रेसीको आधार चाहिँ नि क्रिटिकल थिङ्किङ हो, आलोचनात्मक चेत हो भन्छ। त्यो आलोचनात्मक चेतकै कमी भए देखिन्छ कि लार्जर अब धेरै यो हामी सुखभोगी भयौँ या क्षणभङ्गुरमा रमाउन थाल्यौँ, त्यसले गर्दाखेरि त्यो पनि दुईवटा कुरा हुनसक्छ। हामीलाई जति प्राप्ति भयो त्यही प्राप्ति नै हाम्रो तात्कालिक तपाईँको सुखद कुरा भयो र अब भविष्यको बारेमा हामी सोच्दै सोच्दैनौँ। जस्तै भनौँ न एउटा अटोक्रेटिक लिडरलाई अथवा एउटा अटोक्रेटिक माइन्डसेटलाई तपाईँले अलिकति राजनीतिक हावा दिँदाखेरि त्यो कहाँसम्म पुग्छ भन्ने कुराको हामीले त्यो सोच्दै सोच्दैनौँ। अमेरिकी जनताको पनि त्यही नै देखिन्छ। र जो सुखभोगी हो, जसले त्यो प्रजातन्त्रबाट सुख भोगिरहेको छ, ऊ प्रजातन्त्र खस्किन सक्छ अथवा प्रजातन्त्र जोगाउनुपर्छ भन्ने कुरामा चेतै छैन, उसमा ऊ चेतनशील नै छैन, किन भइरहेछ चल्ला छ यस्तै हो भन्ने हुन्छ। त्यो चाहिँ नि चिन्ताको विषय हो। त्यतातिर त्यो चिन्तामा चाहिँ नि सायद काम गर्नुपर्छ जस्तो लाग्छ। जस्तै अब भनौँ न, अब हाम्रो नेपालका राजनीतिज्ञहरूले पनि त्यतातिर गर्नु पर्यो, प्रजातन्त्रवादी लोकतन्त्रवादी भन्नेहरूले, अमेरिकनहरूले पनि त्यही गर्नु पर्यो, किनभने कोही त्यही त अब यो त्यसले गर्दाखेरि पनि त्यसले गर्दा के पनि देखिन्छ भने सायद एउटा भनौँ न अब के लार्जर ह्युम्यानिटी भनौँ न 8 बिलियन पिपुल चाहिँ एकदम यो राजनीतिक रूपमा स्थिर भएको हो त, चेतै नभएको हो त भन्ने एउटा प्रश्न आउन सक्छ होइन।
यो चरित्र विश्वव्यापी फैलिसक्यो, यो सङ्क्रमण जस्तो भयो।
तर अब अहिले पनि तपाईँको भनौँ न प्रजातन्त्रको लागि आन्दोलन भइरहेका छन्, विश्वमा लडाइँ भइरहेको छ, मान्छेले अहिले पनि तपाईँको मान्छेहरू समातिरहेका छन्, राज्यले खेदिरहेको छ, लडिरहेका छन् होइन, र त्यो पनि आफ्नो ठाउँमा छ। तर प्रजातन्त्र प्राप्त भएका मुलुकहरूमा चाहिँ त्यो प्रजातन्त्र जोगाउने, त्यसलाई म्यानेज गर्ने कुरामा चाहिँ एकदमै ठुलो तपाईँको चाहिँ समस्या भएको देखिन्छ। अब यसलाई धेरै पाटाहरू छन्। जस्तै यो चाहिँ नि अब जसरी तपाईँको ग्लोबलाइजेसनको एक्सपान्सन भयो, सायद त्यो ग्लोबलाइजेसनको एक्सपान्सनले पनि यसलाई त्यो दिएको हुनसक्छ। किनभने हाम्रो ग्लोबलाइजेसनको एक्सपान्सनले चाहिँ नि के हामीलाई दियो भने सबै कुरा मार्केटमा डिपेन्डेन्ट हुनुपर्छ भन्ने भयो। मार्केट बजारमा लैसकेपछि त अब बजारले तपाईँको नियन्त्रण गर्न सक्ने भएपछि बजारमा त कसको हाबी हुन्छ भने जोसँग सामान हुन्छ त्यो बजारमा हाबी हुन्छ, जोसँग पैसा हुन्छ त्यो बजारमा हाबी हुन्छ। हेर्नुहोस् होइन, त्यो दुईवटा कुरा भयो।
ओके।
यता जोसँग पैसा पनि छैन, जोसँग पनि सामान पनि छैन भने त्यसको त बजारमा कुनै भूमिकै हुँदैन। र त्यस्तालाई हेर्नुपर्ने दरकार छैन र भन्ने प्रश्न हो। छ नि अहिले पनि धेरै मानिसहरू यस्ता छन् जसको हातमा पैसा पनि छैन, जसको हातमा सामान पनि छैन, होइन।
र म यसमा जोड्न खोजेँ थोरै, जस्तो प्रजातन्त्रको कुरा अथवा नेपालमा लोकतन्त्र, अहिलेको लोकतन्त्रको कुरा, डेमोक्रेसी प्रजातन्त्र भन्दा पनि भयो, लोकतन्त्र भन्दा पनि भयो, हाम्रोमा चाहिँ कहिलेकाहीँ डेमोक्रेसीका विषयमा पनि कुरा उठ्छ। यस्तो खालको डेमोक्रेसी हुनुभन्दा, यस्तो खालको लोकतन्त्र हुनुभन्दा अधिनायक तन्त्र अथवा अटोक्रेसी नै भए बेटर हुन सक्थ्यो, किनभने कम्तीमा स्थिरता हुन्थ्यो। कुनै काम सुरु गरेको छ भने त्यो कामले सम्पन्नता हासिल गर्थ्यो अथवा निष्कर्षमा पुग्थ्यो। अहिले चाहिँ हाम्रोमा त्यस्तो भएन, हाम्रोमा अस्थिरता एकदम धेरै बढी छ र संविधानले पनि केही न केही स्थिरताको परिकल्पना गरेको छ, त्यो बाहेक त सबै अस्थिरता छ भनेर कतिपय मानिसमा त्यो निराशा सुनिन्छ, निराशा व्यक्त गरिरहेका पाउँछौँ हामी। त्यो चाहिँ के अब डेमोक्रेसी भनेको अस्थिरताको पर्यायवाची हो अथवा अधिनायकवाद भनेको स्थिरता हो?
होइन, वास्तवमा डेमोक्रेसीलाई अब भनौँ डेमोक्रेसीको स्ट्यान्डर्ड अङ्ग्रेजीको एउटा उदाहरण लिने हो भने, परिभाषा लिने हो भने democracy is the worst form of government, तर all others are worse than democracy. Democracy आफैमा एउटा राम्रो व्यवस्था होइन, यो खराब हो। तर अरू जति पनि व्यवस्था छन् त्यो चाहिँ डेमोक्रेसी भन्दा नि खराब छन्। त्यसलाई त्यसरी बुझ्नुपर्छ। त्यसले गर्दा अस्थिरताको पाटो, अस्थिरता कसरी हुन्छ भन्ने कुरा आउँछ। र अस्थिर किन देखिन्छ त भन्दाखेरि डेमोक्रेसीले सबैको आवाजलाई चाहिँ तपाईँको स्थान दिन्छ। अब पाँचजना मान्छे बसेर पाँचवटा कुरा गरेपछि हल्ला हुन्छ, डिसिजन पनि तुरुन्तै हुन सक्दैन। तर पाँचजनाले एउटा बाटो समाते, एउटा तरिका अवलम्बन गरे भने एउटा सुखद निर्णय पाँचजनालाई कायम हुने हुनसक्छ। त्यसैको लागि त राज्यका अङ्गहरू तपाईँको चाहिँ नि बनाइएका छन् होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यसका आफ्ना भूमिका छन्, यिनले आफ्नो भूमिका अनुसार काम गर्छन्। र त्यसरी चाहिँ तपाईँको एक हिसाबले भन्यो रुल अफ लले डेमोक्रेसीलाई वास्तवमा चेक एन्ड ब्यालेन्स गर्ने हो। अब जहाँसम्म अगाडि नै ठिक थियो, स्थिरता थियो भने त्यो चाहिँ नि अब यो हाम्रो नोस्टाल्जिक थिङ्किङ हो, यो पुरानो चिजमा रमाउने के। जस्तै भनौँ न, अब हामीलाई भवन पनि चाहिएको छ काठमाडौँमा उच्च एकदम तपाईँको 17 तले, अनि काठमाडौँमा एकदम लह लह चाहिँ धान फलिरहेको खेत पनि हामीलाई चाहिएको छ, खुला चौर पनि चाहिन्छ होइन, त्यो खुला चौर त चाहिएको छ अर्कै कारणले, तर यो धान लहलहाइरहेको चाहिँ खेत पनि हाम्रो चाहिँ मानसपटमा आउँछ।
ठुला चौर पनि चाहिरहेको
ओहो, ऊ बेलाकै काठमाडौँ राम्रो, अहिलेको काठमाडौँ त एकदम प्रदूषित भयो, एकदम बस्न सकिएन भन्ने छ। तर त्यही बस्नु नसकिने काठमाडौँमा फेरि घर थप्दै हामीलाई बस्नु पनि परेको छ। त्यसले गर्दाखेरि यो त निरन्तरको द्वन्द्व हो, एउटा भनौँ न विकाससँगको द्वन्द्व हो। राजनीतिमा पनि त्यही नै हो। र यो स्थिरता त्यसलाई कसरी मान्ने, र जहाँ चाहिँ तपाईँको आवाज नै दबिएको छ भने त्यो स्थिरताले तपाईँलाई के दियो त? प्रजातन्त्रले तपाईँको त्यही भएर त भन्न पाउनु भएको छैन प्रजातन्त्र खराब हो भनेर, होइन। तर तपाईँ अटोक्रेसीमा बस्दा अटोक्रेसी खराब हो तपाईँलाई भन्न दिँदैन, तपाईँलाई त गोली ठोकेर मारिदिन्छ, तपाईँलाई त जेलमा लगेर सडाइदिन्छ। त्यही हिसाबले गर्दाखेरि प्रजातन्त्रको पर्याय भनेको भनौँ न हेर्दाखेरि यो एकदमै खोक्रो नारा जस्तो देखिन्छ, उत्कृष्ट प्रजातन्त्र हो। अब उत्कृष्ट प्रजातन्त्र भनेको त के हो भन्दाखेरि जुन प्रजातन्त्रको आधार हो त्यो आधार स्तम्भलाई बलियो बनाउँदै भनौँ न आम जनताको सहभागितालाई तपाईँको चाहिँ नि अधिकतम रूपमा सुनिश्चित गर्दै निर्णयहरू पनि त्यही आम जनताको चाहिँ नि पक्षमा लिँदै जानु हो वास्तवमा प्रजातन्त्रको चाहिँ नि साधारण परिभाषा छ नि त्यो। त्यो परिभाषा अनुसार अगाडि बढ्नमा हामी कहाँ के भयो भन्दा हामी चुक्यौँ। विशेष गरेर नेतृत्ववर्ग चाहिँ नि राजनीतिक नेतृत्व चुकेको देखिन्छ। अब राजनीतिक नेतृत्व त्यसमा चुकिसकेपछि त्यसभन्दा तलका सबै तपाईँको चाहिँ नि समाजका संयन्त्रहरू चुक्दै जाने। अब यसको असर तपाईँले भनौँ न उत्तरदायित्वविहीन राजनीति भइसकेपछि उत्तरदायित्वविहीन बजार, उत्तरदायित्वविहीन व्यापार, उत्तरदायित्वविहीन जनता हुँदै जाने हो। अनि त्यो सबै उत्तरदायित्वविहीन हुँदै गएपछि एउटा चाहिँ नि म यो सबैलाई समेटेर म उत्तरदायी चाहिँ म लिन सक्छु, म उत्तरदायी हुँ, तर त्यसको लागि चाहिँ तिमीहरूले मुख थुन्नुपर्छ भनेर एउटा चाहिँ नि अधिनायक चाहिँ नि चरित्रको उदय हुन्छ। फेरि हामीले त्यसै थपडी बजाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यस हिसाबले गर्दाखेरि प्रजातन्त्रलाई सम्बोधन गर्न वास्तवमा अधिनायकवादलाई सम्बोधन गर्न जस्तो सजिलो छैन। अधिनायकवादमा त तपाईँले सैनिक लगाइदिनुहुन्छ, लाठी लगाइदिनुहुन्छ, गोली लगाइदिनुहुन्छ, घेरा हालिदिनुहुन्छ, थुनिदिनुहुन्छ, कन्ट्रोल हुन्छ। तर प्रजातन्त्रमा तपाईँले त्यो केही पनि गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि सबभन्दा ठुलो प्रजातन्त्रलाई भनौँ न सम्बोधन गर्ने आधार भनेको तपाईँको चरित्र हो। तपाईँको लोकतान्त्रिक भन्नुहोस् या प्रजातान्त्रिक भन्नुहोस्, तपाईँको त्यो चरित्र हो। तपाईँले त्यो चरित्र आफूले कति अवलम्बन गर्नुभएको छ, तपाईँको व्यवहारमा त्यो चरित्र कति देखिन्छ र तपाईँले आउने पुस्तामा त्यो चरित्र कसरी हस्तान्तरण गर्ने योजना बनाउनु भएको छ भन्ने चाहिँ नि प्राइम कुराहरू हो जस्तो लाग्छ।
हामी अन्तमै आइसक्यौँ। साउथ एसियाको कुराबाट हामीले सुरु गरेका थियौँ, म त्यसमै टुङ्ग्याउन प्रयत्न गर्छु। साउथ एसियामा अफगानिस्तान त अब डेमोक्रेसी छैन भनेर बुझ्नु पर्यो, तालिबान शासन छ, अनि भुटानमा राजा भएको हुनाले त्यहाँ डेमोक्रेसी छैन भन्दैन मिल्यो।
तालिबान ब्याक भइसकेपछि
बाहेकका देशहरूको चरित्र उस्तै उस्तै दिशामा, व्यवहार उस्तै उस्तै दिशामा, र पोलिटिक्स पनि, पोलिटिक्ससँगै चरित्र पनि, देशको चरित्र त्यो संस्थापन चरित्र हुन सक्छ र पोलिटिक्स पनि एउटै दिशामा गइरहेछ नि त। अब
त्यो देखिन्छ। फेरि लार्जली कस्तो पनि देखिन्छ भने जस्तै तपाईँको यत्रो धेरै ह्युम्यानिटी भएको स्थान भएको हुनाले अब साउथ एसिया धेरै ठुलो भनौँ, अब अरबभन्दा बढ्ता जनसङ्ख्या भएको एउटा भूगोल भएको हुनाले त्यहाँ चाहिँ नि त्यहाँ भएका चाहिँ नि फेरि यो राम्रा पक्षहरूको बारेमा पनि त्यति नै राम्रो पक्षहरू पनि छन्। राजनीतिको पाटोमा यो भन्न शङ्का गर्ने ठाउँहरू यो अधिनायकवादको उदय हुने एउटा आधार छ भने सँगसँगै केही चिजहरू चाहिँ नि व्यवस्थापकीय रूपमा केही चिज सम्हालिएपछि त्यसले चाहिँ नि राम्रो भएका आधारहरू पनि छ। जस्तै भनौँ जसरी यसको चाहिँ नि भनौँ न व्यापार बढिरहेको छ विश्वसँग, जसरी सम्पर्क बढिरहेको छ विश्वसँग, जसरी विश्वले यसलाई चिन्दै जान्छ, त्यसका यी आधारहरू हुन्। तर यो सबैको मायना त्यति बेला मात्रै रहन्छ जति बेला राजनीति सग्लिन्छ नि। किन दूषित राजनीतिले त्यो कहिले पनि गर्न सक्दो रहेछ, त्यो संसारकै उदाहरण हो। किन दूषित राजनीति भइसकेपछि तपाईँको आवाज हुँदैन, आवाज दबाइएपछि त्यहाँका राम्रो कुराहरू पनि नआउने भए, नराम्रो कुराहरू त दब्ने भए मानव एकछिनलाई। त्यो सबैको परिप्रेक्ष्यमा जसरी दक्षिण एसियामा तपाईँले इङ्गित गर्नुभएको जस्तै यो अधिनायकवादी अभिष्टहरू चाहिँ नि यसरी उठ्दै गरेको देखिन्छ र त्यो अधिनायकवादी अभिष्ट प्रमाणित हुने ठाउँ चाहिँ नि फेरि प्रजातन्त्रवादी निर्वाचन शैली देखिन्छ। त्यो चाहिँ नि चिन्ताको विषय हो जस्तो लाग्छ र यसबारेमा चाहिँ धेरैभन्दा धेरै बहस हुनुपर्छ, अरू त के नै छ र होइन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, हुनुहुन्थ्यो विश्लेषक विज्ञ डाक्टर सुधांशु दाहाल। साउथ एसियाको राजनैतिक चरित्रका विषयमा रहेर कुराकानी गऱ्यौँ। यससँगै समय सन्दर्भ कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।